मंगलमय शुभकामना।
नमस्कार, म मोना गैले, प्रबन्ध निर्देशक, ओसियन अटोलिङ्क। विजयादशमी, शुभ दीपावली तथा छठको अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, शुभचिन्तक, आफन्त तथा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि सँगसँगै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी ओसियन अटो अन्तर्गत त्रिवेणी ग्रुप्सले आयात गरेको डम्फिङ कम्पनीका कमर्सियल गाडीहरू बिक्री वितरण गर्छौँ। सँगसँगै सिजी मोटर्सले आयात गरेको आइएनभी, आइएनवाई र एक्सपेन गाडीहरू पनि बिक्री वितरण गर्दै आएका छौँ। सँगसँगै my drive application पनि हामी छिटै सञ्चालनमा ल्याउँदैछौँ। धन्यवाद।
नमस्कार, बुटोल टुडे टिभीको मौसम र राजमार्ग सम्बन्धी जानकारीमा म नम्रता। आज मिति 2082 आश्विन 9। हाल देशभरको मौसम दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदलिरहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा अन्य भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। साथै कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने पूर्वानुमान गरिएको छ। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। तर कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा अन्य पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहँदा स्थानीय वायुको आंशिक प्रभाव रहेको विभागले जनाएको छ। आज देशभरको राजमार्गहरूमा पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट नजिकै बाँदर मोडेमा पहिरो खसेर हिजो बेलुकीदेखि अवरुद्ध भएको सडक आज बिहानदेखि खुलेको छ। यस्तै मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा अस्ति मंगलबारदेखि बन्द भएको सडक अझै खुलेको छैन। मुगलिनबाट झन्डै 2.5 किलोमिटरमा पर्ने तुइन खोलामा पटक पटक पहिरो खस्दा यात्रुले सास्ती खेप्दै आएका छन्। सडक खुलाउन समय लाग्ने र खुले पनि जोखिम कायमै रहने भएकाले वैकल्पिक सडक प्रयोग गर्न चितवन प्रहरीले आग्रह गर्दै आएको छ। र नेपालमा आज नवरात्रको चौथो दिन चतुर्थी तिथिका दिन माता कुष्माण्डको पूजा आराधना गरेमा ज्ञान र बुद्धि प्रदान हुनुका साथै कुनै पनि प्रकारको बाढीमा दोष छ या नबोल्ने बालकहरूका लागि रोकिएको बाढी खुल्ने छ भन्ने जनविश्वास रहेको छ। उक्त तिथिमा मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने कुरा उल्लेख गरिएको छ। यसैगरी आज 25 सेप्टेम्बर अर्थात् विश्व फार्मासिस्ट दिवस। फार्मासिस्ट केवल औषधि दिने व्यक्ति होइनन्, उनीहरू सही सल्लाह, औषधि प्रयोगको निगरानी र स्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छन्। तपाईलाई सही औषधि कुन हो, कसरी लिने र कुन औषधिले साइड इफेक्ट दिन सक्छ भन्ने बारेमा सल्लाह दिने विशेषज्ञ फार्मासिस्ट हुन्। उनीहरू डाक्टर र बिरामी बीचको पुल जस्तै भएर काम गर्छन्। फार्मासिस्टको यही महत्त्वपूर्ण भूमिकालाई उजागर गर्नु र चिकित्सा पेसालाई सम्मान गर्ने गरी यो दिवस आज मनाइँदैछ। हवस् त, आजको लागि नेपाल अपडेट यति नै। हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।
हार्दिक मंगलमय शुभकामना।
नमस्कार, म प्रकाश गौतम, शाखा प्रबन्धक, सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, बुटवल, कालिका नगर। विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1145 को पावन अवसरमा हाम्रा कर्मचारी, अभिकर्ताज्यूहरू, बिमित, शुभेच्छुक, शुभचिन्तक, आफन्तजन तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासँगै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।